के तपाई एसईई २०८१ को नतिजाको पर्खाइमा हुनुहुन्छ? युट्युबमा कतै भनिएको छ रिजल्ट आज आउँछ त कतै भोलि। तर साँचो के हो? तपाई अफवाहमा विश्वास गर्नुहुन्छ कि आधिकारिक सूचनामा? आजको यो छोटो भिडियोमा म तपाईलाई बताउने छु एसईई को नतिजा कहिले आउँछ भन्ने सरकारी पुष्टि अनि नतिजा हेर्न सक्ने असली सरकारी वेबसाइट, मोबाइलमै रिजल्ट छिटो र सजिलो तरिकाले हेर्ने उपाय। भ्रम होइन, प्रमाणसहितको जानकारी चाहियो भने यो भिडियो हेर्दै जानुहोस्। Let's get started. SEE सकिएको महिनौ भइसक्यो, तर कहिले नतिजा आउला भन्ने कुरा विद्यार्थीकै मन मस्तिष्कमा चलिरहेको छ। कतिपय विद्यार्थीहरू डराइरहेका छन् के म पास हुँला? कतिपयलाई सुत्न समेत गाह्रो भइरहेको छ, परिवारको आशा पूरा गर्न सकुला कि सक्दिन। र केही विद्यार्थीहरू यति तनावमा छन् कि मोबाइल खोलेर एसईई रिजल्ट २०८१ टाइप नगरेको दिन हुँदैन। तर साथीहरू, एकचोटि गहिरो सास फेर्नुहोस्। रिजल्ट तपाईको जिन्दगीको अन्तिम सत्य होइन। यो एउटा च्याप्टर हो, सम्पूर्ण पुस्तक होइन। अब कुरा गरौँ नतिजा कहिले आउँछ त। नेपाल सरकार अन्तर्गतको Office of the Controller of Examination OCE का अनुसार एसईई २०८१ को नतिजा असार पहिलो वा दोस्रो सातासम्म प्रकाशित हुने तयारीमा छ। अहिलेको अवस्था अनुसार मार्क इन्ट्री लगभग सकिएको छ र डाटा भेरिफिकेसनको अन्तिम चरण चलिरहेको छ। तर रिजल्ट आउने मिति अझै आधिकारिक रूपमा घोषणा गरिएको छैन। यही भएर युट्युबमा देखाइने फिक्स मितिका अफवाहहरूमा नलाग्नुहोस्। अब कुरा गरौँ रिजल्ट कसरी हेर्ने। रिजल्ट हेर्ने तीन तरिका छन्। पहिलो, सरकारी वेबसाइट मार्फत हेर्ने। मैले यहाँ तपाईहरूको लागि दुईवटा सरकारी वेबसाइटको लिङ्क यहाँ राखिदिएको छु। यहाँ सिम्बल नम्बर र जन्म मिति राखेर हेर्न सकिन्छ। अर्को तरिका रहेको छ एसएमएसबाट हेर्ने। रिजल्ट आउँदा विभिन्न टेलिकम कम्पनीहरूले एसईई सिम्बल नम्बर टाइप गरेर 1600मा पठाउने व्यवस्था गर्दछन्। अब उदाहरणको लागि एसईई अनि सिम्बल नम्बर। तेस्रो उपाय हो मोबाइल एपबाट। नेपाल टेलिकम, एडु सञ्जाल वा एनइबी को अफिसियल एप प्रयोग गरेर पनि हेर्न मिल्छ। याद राख्नुहोस्, रिजल्ट हेर्नुभन्दा पहिला मन सम्हाल्न जरुरी छ। अङ्कले तपाईको क्षमता होइन, त्यो समयको तयारी देखाउँछ। जसलाई आज कम ग्रेड आयो, उसैले भोलिको संसार बदल्न सक्छ। अन्त्यमा म तपाईलाई बताउनेछु नतिजा आएपछि अब के गर्ने, कुन विषय रोज्दा भविष्य सुरक्षित हुन्छ, गरिब घरबाट आएका विद्यार्थीहरूले के पढ्दा राम्रो हुन्छ। त्यसका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, एसईई को रिजल्ट आउनु भनेको जिन्दगीको एक मोड मात्र हो, गन्तव्य होइन। तर याद राख्नुहोस्, ग्रेडले होइन, तपाईको सोच, सङ्घर्ष र लक्ष्यप्रति समर्पणले तपाईको भविष्य बनाउँछ। नतिजा जस्तो आए पनि आफूप्रति इमान्दार बनौँ। गल्ती भएको छ भने सुधार्ने अवसर यो हो। राम्रो आएको छ भने अझ मेहनत गरेर अगाडि बढ्ने मौका हो। अबको सबभन्दा महत्त्वपूर्ण प्रश्न, रिजल्टपछि के गर्ने? यो विषयमा मैले भर्खरै भिडियो बनाएको छु। यदि भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। यदि तपाईको मनमा अझै पनि कुनै डर, तनाव वा अन्य जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोस्। म तपाईको लागि त्यही विषयमा अर्को भिडियो ल्याउने छु। अन्त्यमा रिजल्ट हेर्नुहोस्, तर आत्मविश्लेषण गर्न नबिर्सनुहोस्, किनभने तपाईको भविष्य अङ्कमा होइन, तपाईको आत्मबलमा लुकेको छ। धन्यवाद। जय नेपाल।